यहाँनिर चाहिँ तपाईँले देख्दै हुनुहुन्छ the power of persistence prayer, the दृढ प्रार्थनाको शक्ति भन्ने बारेमा चाहिँ आज हामीले सिक्न गएको छौँ है। यहाँ तपाईँले श्रेणीहरूलाई पनि देख्न सक्नुहुन्छ। कुनै पनि व्यक्ति सफल हुनको लागि चाहिँ यो परमेश्वरले खोल्नु भएको ढोका हो है। यहाँनिर तपाईँले एउटा ढोकालाई पाउनुहुन्छ। अनि हामी बाइबलमा पाउँदछौँ कि म ढोके हुँ होइन, जसले मेरो ढोकाभित्र पस्छ उसले चाहिँ अनन्तको कुराहरूलाई चाहिँ उसले के गर्नेछ, अनन्त कुराहरूलाई उसले भेटाउनेछ है। हाम्रो जीवन चाहिँ अहिले यहाँनिर छ, यो सिँढीहरू हामी चढ्दैछौँ। हुनसक्छ कुनै यो सिँढीमा छ होला, कुनै यो सिँढीमा छ होला, कुनै यो सिँढीमा छ होला, अथवा यो सिँढीमा छ होला होइन। अनि यो सिँढीहरू चाहिँ हामी चढ्दै गर्दाखेरि नि यहाँनिर चाहिँ हाम्रो प्रार्थनाले चाहिँ लिएर जाने सिँढीहरू हो यो। तपाईँ मेरो जीवनको चाहिँ सिँढीहरू चाहिँ सबैको जीवनमा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हरेकजनालाई चाहिँ यो ढोकाभित्र पस्नलाई चाहिँ प्रभुले बोलाउनु भएको छ। अब यो ढोकाभित्र पस्न लागि चाहिँ अब अहिले मैले जुन वचनलाई तपाईँहरूको बिचमा ल्याएको छु, यो ढोकाभित्र पस्नको लागि चाहिँ इजी कुराहरू छ। कसरी म यो ढोकाभित्र पस्न सक्छु भन्ने कुरालाई चाहिँ तपाईँले आजको वचन राम्रोसँग सुन्नुभयो अथवा बुझ्नुभयो भने चाहिँ डेफिनेटली तपाईँ यो ढोकाभित्र पस्न सक्नुहुन्छ, किनकि यो ढोका चाहिँ सबैको लागि हो है। अनि यो ढोकाभित्र पस्नुभन्दा पहिले चाहिँ हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ, अनि त्यसको लागि चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि म वान बाई वान आज चाहिँ हामीले लुकाको बुक सबैजनाले चाहिँ लुकाको 18 को चाहिँ हामीले वचनलाई हेर्नेछौँ। मलाई कसैले पढेर सहायता पनि गर्न सक्नुहुन्छ। लुका 18 को चाहिँ 1 देखि चाहिँ हामीले हेर्नेछौँ है। 18 को 1 देखि। ल कसैले पढिदिनुहोस्, 1 देखि 8 पदसम्म हामीले पढ्नेछौँ। ल यहाँनिर चाहिँ शीर्षकमा लेखिएको छ खुरन्दार लागेकी विधवा है। यो खुरन्दार भनेको के हो भन्ने कुरालाई पनि तपाईँले बुझ्नुपर्दछ है। खुरन्दार भनेको चाहिँ कन्टिन्युज भन्ने कुरा जनाउँदछ। खुरन्दार भनेको चाहिँ घरिघरि भन्ने कुरालाई जनाउँदछ। खुरन्दार भनेको चाहिँ पटक पटक भन्ने कुरालाई चाहिँ बुझ्न सक्दछौँ। र यो वचनलाई चाहिँ हामी यसरी पढ्न सक्छौँ है। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराशा नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँले भन्नाले चाहिँ प्रभु येशूले चाहिँ एउटा दृष्टान्त भन्नुभएको छ। अनि त्यो दृष्टान्त यस्तो छ, कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्छन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति ब्यालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउँछ र? हेर्नुहोस् है, यहाँनिर प्रभु येशू हुनुहुन्छ अनि एउटा दृष्टान्तमा चाहिँ दुईजना व्यक्ति छ यहाँनिर, एउटा विधवा छ अनि एउटा चाहिँ न्यायाधीश है। अनि त्यो न्यायाधीश चाहिँ यस्तो छ जसले चाहिँ न त मानिसको डर मान्छ उसले, न त परमेश्वरको डर मान्छ, तर हो न्यायाधीश है। तर यहाँनिर चाहिँ एउटा विधवा छ। विधवाले चाहिँ पटक पटक चाहिँ उसले एउटा फैसलाको लागि चाहिँ एउटा आफ्नो एउटा पर्पोज लिएर उसले त्यहाँ गएको हुन्छ, आफ्नो बाध्यको लागि चाहिँ फैसला गर्नको लागि है। अनि अब उसले पहिलो पटक जान्छ, उसले टेर्दैन, सेकेन्ड पटक जान्छ टेर्दैन होइन। तर पटक पटक जाँदै गर्दाखेरि नि त्यो न्यायाधीशको चाहिँ मन चाहिँ के हुन्छ, उसले चाहिँ उसलाई वाक्क लागेको हुन्छ त्यति बेला होइन। उसले आफैले भनेको हुन्छ, यसले नत्र म फेरि यसको न्याय गरिनँ भनेदेखि यसले मलाई के गर्ने छ, यसले वाक्क बनाउने छ। अब त्यसपछि चाहिँ त्यो न्यायाधीशले चाहिँ उसको कुरा सुन्छ होइन। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि, उसले भन्दैछ कि मैले परमेश्वरको पनि डर मान्दिनँ, मैले मानिसहरूको पनि डर मान्दिनँ। त्यो व्यक्तिले यस्तो कुराहरू यस्तो घोषणा गरेको छ कि मलाई कसैको पनि डर छैन है। तर त्यो व्यक्तिले चाहिँ एउटा विधवाको कुरालाई सुन्न कर लाग्छ।
त्यो कर लाग्ने चाहिँ के कारणले बनायो भन्दाखेरि नि त्यो विधवाको चाहिँ कन्टिन्युसको त्यो भनाइ हैन, बोलेको बोलै बोल्नुपर्ने कुराहरू एउटा रियल कुरालाई लिएर गएको छ। उसले भनेको छ मलाई न्याय गरिदिनुहोस्, मलाई न्याय गरिदिनुहोस् है। त्यसपछि उसले चाहिँ उसको कुरालाई सुनिकन उसले त्यो कुरालाई मानेको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, सुन ती अधर्मी न्यायाधीशले के भन्छन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुन्नीहरूको न्याय गरिदिनुहुन्न र के उहाँले तिनीहरूको निम्ति बिहालो गर्नुहुन्छ? आज हामीलाई यस्तो लाग्छ कि प्रियहरू है, यहाँ सबैजनालाई चाहिँ मैले यो भन्दै गर्दाखेरि हामी सबैले प्रार्थना गरिरहेका हुन्छौँ। हामी हरेकको जीवनमा चाहिँ केही न केही कुराहरू चाहिँ हामीले मागिरहेका छौँ, हामीले राखिरहेका छौँ। प्रभु मेरो जीवन चाहिँ यो छ, म यो चाहन्छु, प्रभु मलाई यो हुँदैछ, म यो चाहन्छु होइन। हामी सबैको चाहिँ एउटा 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 पर्पोजलाई चाहिँ हामीले प्रभुको अगाडि राखेका छौँ। तर कतिजनाले चाहिँ हामीले एन्सर पाएका छौँ, तर कतिजनाले चाहिँ हामीले एन्सर चाहिँ पाएका छैनौँ। तर विश्वास गर्नुहोस्, प्रभुले यहाँ भन्दै हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ? परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुन्निएकाहरूको न्याय गरिदिनुहुन्न र के उहाँले चाहिँ तिनीहरूको निम्ति बिहालो गर्नुहुन्छ र? जसरी चाहिँ त्यो एउटा न्यायाधीश जसले चाहिँ प्रभुको भय नमान्ने व्यक्ति, जो क्रूर व्यक्ति छ, त्यस्तो व्यक्तिले चाहिँ न्याय गर्ने चाहिँ उसले फैसला गर्यो। जसले चाहिँ विधवाकोलाई चाहिँ पटक पटक उसले प्रार्थना गरेको एउटा निडर व्यक्ति, जसले चाहिँ मानिसको पनि उसलाई वास्ता छैन अनि परमेश्वरको पनि उसलाई वास्ता छैन, किनकि उसलाई डरै छैन, त्यो व्यक्तिले पनि न्याय गरिदियो। उहाँले चाहिँ जोड्न खोजेको कुरा के थियो भन्दाखेरि प्रियहरू, संसारमा चाहिँ जस्तो सुकै मानिसले पनि अब त्यसलाई पटक पटक रिक्वेस्ट गर्यो भने चाहिँ त्यसले काम गर्ने रहेछ, झन् तिम्रो स्वर्गमा हुने पिताले चाहिँ त्यो बिहालो गर्नुहुन्छ र। हेर्नुहोस्, यहाँनिर तपाईँ मलाई प्रभुले भन्दै हुनुहुन्छ कि यो दृष्टान्तबाट चाहिँ तपाईँले मलाई सम्झाउँदै हुनुहुन्छ प्रियहरू है। अनि म यो विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई, भले हामीले प्रार्थना चाहिँ कसरी गरेका छौँ अब त्यो मलाई थाहा छैन, तर जब हामीले चाहिँ उहाँको अगाडि चाहिँ कुनै पनि कुरालाई लिएर जान्छौँ नि, उहाँले डेफिनेटली यो कुरालाई सुन्नुहुन्छ। उहाँले सुन्नुहुन्छ भनेदेखि चाहिँ उहाँले एन्सर पनि दिनुहुन्छ है। तर आज हामीले चाहिँ यो प्रार्थनाको शक्ति के हो भन्ने कुरालाई चाहिँ हामीले अलिकति चाहिँ एउटा हिन्ट चाहिँ के पायौँ भन्दाखेरि चाहिँ नि, हामी प्रार्थना चाहिँ कन्टिन्युज गऱ्यौँ भनेदेखिलाई हाम्रो प्रार्थनाको लेभल चाहिँ बढ्दै जान्छ। हामीले जब प्रार्थनामा चाहिँ हामी थाक्दैनौँ, हाम्रो कुरालाई चाहिँ राखिरहेको छ भने चाहिँ उहाँले चाहिँ त्यसको एन्सर दिनुहुन्छ, उहाँले म्यालो गर्नुहुन्न भन्ने कुरालाई चाहिँ एटलिस्ट हामीले चाहिँ यो दृष्टान्तबाट चाहिँ हामीले बुझ्न सक्छौँ। आमेन। अब हामी अगाडि बढ्नेछौँ। यहाँनिर चाहिँ बुझ्न खोजेको कुरालाई चाहिँ म अझै यसलाई विस्तारको रूपमा चाहिँ म राख्न चाहन्छु, यसको परिचयको मार्फतमा राख्न चाहन्छु। प्रार्थना परमेश्वरसँगको प्रत्यक्ष संवाद हो। सुन्नुहोस् है, यहाँनिर चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुराहरू। प्रार्थना परमेश्वरसँगको प्रत्यक्ष संवाद हो। यो एक विश्वासको अभ्यास हो जहाँ हामी आफ्ना हृदयको कुरा, समस्या, धन्यवाद अनि आवश्यकताहरू प्रभु सामु राख्छौँ। तर धेरै पटक हामी प्रार्थना गर्छौँ तर तत्काल उत्तर नपाउँदा हामी थाक्छौँ, निराशा हुन्छौँ। यद्यपि बाइबलले चाहिँ हामीलाई सिकाउँछ कि निरन्तर है पर्सिस्टेन्ट प्रार्थनाले चाहिँ विशेष शक्ति राख्दछ। यसको मतलब चाहिँ के छ, जब तपाईँ मेरो प्रार्थना चाहिँ हामी निरन्तर हामी थाक्दैनौँ, निरन्तर चाहिँ तपाईँमा नम्रताको साथ हामी प्रार्थना गरिरहन्छौँ भनेदेखिलाई चाहिँ अघि हामीले त्यो दृष्टान्तमा सुनेको जस्तै प्रभुले के भन्नुभएको छ, के उहाँले बिहालो गर्नुहुन्छ र उहाँले चाहिँ जसरी चाहिँ त्यो एउटा विधवा र चाहिँ जुन एउटा न्यायाधीशको उहाँले जुन दृष्टान्त दिनुभयो नि, दृष्टान्त दिने पनि उहाँ नै हुनुहुन्छ अनि त्यो दृष्टान्तको एन्सर दिने पनि उहाँ नै हुनुहुन्छ। अनि त्यसैको चाहिँ फलस्वरूप मैले यो एउटा परिचयमा कुरामा राख्दै गर्दाखेरि चाहिँ जब हामी विश्वासपूर्वक, धैर्यपूर्वक र निरन्तर रूपमा हामी प्रार्थना गर्छौँ भनेदेखिलाई परमेश्वरको इच्छा अनुसार चाहिँ समयमा चाहिँ उत्तर आउँछ। सबैजनाले भन्नुहोस्, अब मेरो उत्तर आउँछ। आज चाहिँ यो वचनलाई हामी सुन्दै गर्दाखेरि नै जति पनि हामी स्टक भएका छौँ, कहाँ कहाँ स्टक भएको छौँ, विश्वास गर्नुहोस् आजको यो वचन सुन्दा सुन्दा चाहिँ तपाईँहरू मैले चाहिँ एन्सर पाउनेछौँ, उत्तर आउँछ। सबैजना भन्नुहोस्, मेरो उत्तर अब आउँछ। आमेन, हालेलुया। यहाँनिर चाहिँ म के भर्सनलाई राख्न चाहन्छु आजको मुख्य बाइबल पदहरू चाहिँ र त्यसको व्याख्या अघि नै चाहिँ हामीले लुका 18:1-8 पदसम्म हामी पढिसकेको छौँ है। यहाँ अधर्मी न्यायाधीश र विधवा स्त्रीको दृष्टान्तलाई चाहिँ हामीले भर्खरै चाहिँ पाठ गऱ्यौँ है। अब यो दृष्टान्तलाई चाहिँ हामीले एक पदमा चाहिँ हामीले के पाउँछ भन्दाखेरि चाहिँ तिनीहरू सधैँ प्रार्थना गरिरहन्, निराशा नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। किनकि प्रभुको इच्छा के रहेछ भन्दाखेरि नि निरन्तर प्रार्थना गर्नको निम्ति प्रभुले त्यो दृष्टान्तलाई भन्नुभयो। त्यो दृष्टान्तमा पनि के थियो भन्दाखेरि सत्यता थियो। सत्यता कुरालाई चाहिँ प्रभुले दृष्टान्त अनुसार भन्नुभयो ताकि उनीहरूलाई चाहिँ हौसला दिने लागि निरन्तर उनीहरूले प्रार्थना गर्नु भनेको चाहिँ उनीहरूले भनेको नि त्यति बेलाका चेलाहरूले होइन, प्रभुको अगाडि आउनेहरूको निम्ति प्रभुले भन्नुभयो त्यति बेला। अनि यो वचन चाहिँ त्यति बेला भन्दै गर्दै नि अहिलेकाहरूलाई चाहिँ त्यसपछिका जेनेरेसन, त्यसपछिका मानिसहरूको लागि पनि तपाईँ र मलाई पनि उहाँले भन्नुभयो है, ताकि हामी निरन्तर प्रार्थना गरिरहौँ। यस हेतुले के ताकि त्यो दृष्टान्त अनुसारको एन्सर चाहिँ तपाईँ मैले पाउन सकौँ भनिकन है, उहाँले चाहिँ प्रार्थना गरिरहन् भनिकन चाहिँ उहाँले त्यो दृष्टान्त भन्नुभएको कुरालाई हामी यहाँनिर पाउँदछौँ। आमेन, हालेलुया। त्यसपछि यसको व्याख्या चाहिँ यसलाई एक्सप्लेनेसन गर्दै गर्दाखेरि नि यस दृष्टान्तमा चाहिँ हामीले एक विधवा स्त्रीले न्यायको माग गर्दै निरन्तर रूपमा एक अधर्मी न्यायाधीशको पछि लागिरहन्छन्। प्रारम्भमा न्यायाधीशले उसको कुरा नसुने तापनि होइन, सुरु सुरुमा चाहिँ त्यो विधवाको कुरालाई नसुने तापनि स्त्रीको लगातार आग्रहको कारण उसले अन्तत न्याय दिन्छ। हेर्नुहोस् है, उसले पटक पटक गर्दै गर्दाखेरि त्यो अधर्मी मान्छे पनि पग्लिएको छ कि होइन। एउटा रिक्वेस्ट, एउटा बोल्ने तरिकाहरू जब हामीले राम्रो बोल्दै गर्दाखेरि नि कसै व्यक्तिसँग तपाईँ राम्रो तरिकाले बोल्नुभयो भने नि साँच्चै त्यो व्यक्ति खुसी हुन्छ कि। तर एभ्रिथिङ तपाईँहरूमा भित्र रहेछ नि त, हरेक कुराहरू चाहिँ समाधान एभ्रिथिङ तपाईँहरूमा भित्र छ भन्ने कुरालाई पनि हामीले बुझ्न सक्दछौँ कि। जस्तै मानौँ कसै कसैलाई चाहिँ पानी खान मन लागेको छैन, त्यो व्यक्तिलाई पानी दियो भने चाहिँ उसलाई खल्लो लाग्न सक्छ त्यति बेला, किनकि उसलाई तिर्खा नै लागेको छैन, तर पनि उसलाई पानी कसैले दिएको छ। जब त्यही व्यक्ति नि जब 1 किलोमिटर दौडेर आयो भने नि त्यही पानी चाहिँ उसलाई यस्तो मिठो लाग्छ कि स्वादिष्ट लाग्छ है। कतिजनाले ख्याल गर्नुभएको छ है, पानी कहिलेकाहीँ चाहिँ त्यो पानी चाहिँ खल्लो लाग्छ, नमिठो तरिकाले हामीले पिरहेको हुन्छ र बाध्यताले खाए जस्तो हामीलाई फिल हुन्छ होइन। तिर्खा नलाग्दा नलाग्दा पनि ल अब चाहिँ दिनमा यति लिटर पानी पिउनुपर्छ भन्ने हेतुले हामीले पिरहेका हुन्छौँ। तर त्यही पानी नै जब हामी तिर्खाको बेलामा पिउँछ भने नि त्यही पानी चाहिँ कति सन्तुष्टि हुन्छ, कति त्यो पानीले चाहिँ हामीलाई कति स्वादिष्ट बनाउँछ भन्ने कुरालाई चाहिँ त्यो एउटा दृष्टान्तलाई पनि म यहाँनिर राख्न चाहन्छु। भन्न खोजेको मतलब के छ भन्दाखेरि नि है, तपाईँ र मैले जब प्रभुको उपस्थितिभित्र तपाईँहरूमा पस्छौँ नि, पस्न थाल्छौँ नि प्रियहरू, हामीलाई आज मन लागेको छैन होला, मैले त सुन्दिनँ उहाँको कुरालाई कहिले पनि, किन जानु, म जति प्रार्थना गरे पनि मैले कहिले पनि एन्सर पाइनँ भन्ने तपाईँलाई लाग्छ भने नि आज अब यो समय हो, अब तपाईँलाई चाहिँ प्रभुको अगाडि जान मनपर्छ। हालेलुया। जब उसले निरन्तर त्यो स्त्रीले चाहिँ त्यो विधवाले चाहिँ निरन्तर उसले आग्रह गरी अन्तत उसले के गर्यो, उसले न्याय दिन्छ। यसुले पनि त्यस्तै भन्नुहुन्छ कि जब अधर्मी न्यायाधीशले पनि निरन्तरको कारण न्याय दिन सक्छ भने स्वर्गीय पिता जसले हामीलाई तपाईँ र मलाई माया गर्नुहुन्छ उहाँ कति बढी हामीलाई चाहिँ उत्तर दिनुहुन्छ होला। यस दृष्टान्तले देखाउँछ कि निरन्तर प्रार्थना परमेश्वरको समय र योजना अनुसार उत्तर आउँछ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ हामी क्लियरली पाउँदछौँ प्रियहरू। आमेन। मलाई विश्वास छ अब तपाईँहरूको प्रार्थना चाहिँ एकदमै बढ्दै जानेछ। हालेलुया। 1 थेसलोनिकी 5:17 पदलाई हामीले हेर्नेछौँ। त्यहाँनिर चाहिँ छोटो वचन छ यहाँनिर। यहाँनिर के भनेको छ, निरन्तर प्रार्थना गरिरहो। यसको मतलब के भन्दाखेरि नि प्रार्थना चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई पनि हामीले यहाँनिर बुझ्न सक्दछौँ। निरन्तर प्रार्थना गरिरहो है। हाम्रो काम चाहिँ के छ भन्दाखेरि नि प्रियहरू, हाम्रो काम चाहिँ प्रार्थना गर्नु हो। आज हामीले चाहिँ धेरै समय चाहिँ अन्त बिताइरहेका छौँ कि है। अघि हाम्रो सिस्टरले भन्दै हुनुहुन्थ्यो जुन चाहिँ लाउडिकेसको मण्डलीको बारेमा होइन, के कसको मण्डलीको, मैले अहिले ठ्याक्कै लाउडिकेसको होला होइन, हामीले के को चर्चा गर्दै थियौँ, अहिले हामीले त्यसको चर्चा गर्दैछौँ। जुन मण्डलीको बारेमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो है, न तातो न चिसो, एउटा मनतातो। मनतातो चाहिँ त्यति बेला हुन्छ जब त्यो व्यक्ति चाहिँ निरन्तर प्रार्थना गर्दैन। विश्वासी त हो तर उसले के गर्दैन, निरन्तर प्रार्थना गरिरहँदैन। प्रभुले आज्ञा गर्नुभएको छ, प्रभुले भन्दै हुनुहुन्छ कि तिमीहरूले चाहिँ निरन्तर प्रार्थना गरिरह। उहाँले दृष्टान्तमा पनि भन्नुभयो है, हामीले त्यो दृष्टान्तलाई पनि भर्खरै सुन्यौँ। र 1 थेसलोनिकीको 5:17 पदमा हामीले के पाउँछौँ, निरन्तर प्रार्थना गरिरह। हाम्रो चाहिँ प्रभुको अगाडि चाहिँ हामीले बोल्नुपर्ने कुराहरू चाहिँ साँच्चै बोल्नुपर्ने कुराहरू रहेछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू। आमेन। तपाईँ चाहिँ अरू फेसबुकसँग बोल्नुहोस् केही फाइदा छैन, टिकटकसँग बोल्नुहोस् केही फाइदा छैन, होइन, इन्स्टासँग बोल्नुहोस् केही फाइदा छैन, भाइबरसँग बोल्नुहोस् है, वाट्सएपसँग बोल्नुहोस्। मैले भन्न खोजेको चाहिँ त्यहाँभित्रका मानिसहरूसँग बोल्नुहोस्, त्यसले तपाईँलाई मलाई कहिले पनि फाइदा दिँदैन। भले एकछिनको लागि चाहिँ हामीलाई रोमान्स लाग्छ, एकछिनको लागि चाहिँ हामीलाई आँखाको चाहिँ एउटा एउटा भनौँ न एकछिनको लागि चाहिँ तपाईँलाई खुसी भयो जस्तो लाग्छ होइन, तर कति धेरै समय बितेको तपाईँलाई थाहा नै हुँदैन है। तर हिजो त त्यसले झन् उल्टै समय खाइदिइरहेको हुन्छ। तर प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, प्रार्थना गर, आऊ मेरो अगाडि प्रार्थना गर। म फेरि पनि भन्दछु प्रियहरू, जुन आँखाले चाहिँ अहिले हामीले जुन कुरालाई हेरेर बढी समयहरू बिताइरहेका छौँ नि, ती आँखाहरू चाहिँ एक दिन चाहिँ छिट्टै बन्द हुँदैछ। जब त्यति बेला चाहिँ तपाईँलाई वचनको खाँचो पर्छ, त्यति बेला म वचनलाई हेर्छु भन्दाखेरि नि तपाईँले वचन देख्न सक्नुहुन्न। आज कतिको आँखाहरू धमिलो हुँदै होलान् है। हिजो तपाईँ यङ हुनुहुन्थ्यो, त्यति बेला चाहिँ तपाईँको आँखाको अगाडि वचन थिएन। अब तपाईँको अगाडि चाहिँ वचन आएको छ एटलिस्ट, र पनि वचनलाई हामीले हेर्दैनौँ भनेदेखि चाहिँ कहिले हेर्ने, होइन, कहिले प्रार्थना गर्ने? हिजो हामी यङ छँदाखेरि चाहिँ हामी आफ्नै दुनियाँमा प्रार्थना गर्दै हिँड्यौँ। हाम्रो प्रार्थना चाहिँ साथीभाइहरूसँग बोल्ने, भेट्ने, होइन, मनमा जे कुरा लागेको छ त्यो भन्ने, त्यो पनि प्रार्थना भनौँ एक प्रकारले, होइन, संसारको कुरा बोल्ने कुराहरू। तर अहिले प्रभुले तपाईँलाई मलाई चाहिँ के दिनुभएको छ? अब एउटा यस्तो निश्चित समयमा, ठिक राइट समयमा चाहिँ आज हामीलाई प्रभुले रोज्नु भएको छ। त्यसैले गर्दाखेरि बाइबलले हामीलाई भन्दछ कि निरन्तर प्रार्थना गरिरह। अब यसले व्याख्या गर्दै गर्दाखेरि नि यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि, यो वचन छोटो छ तर शक्तिशालीमा आदेश छ। निरन्तर भन्नाले चाहिँ दिनरात प्रार्थनामा झुन्डिनु मात्र होइन, तर सधैँ परमेश्वरप्रति निर्भर हुनु हो, होइन। मैले भन्न खोजेको कुरा नि, प्रभुले प्रार्थना गरिरह भनेको नि एभ्रिथिङमा प्रभुमा चाहिँ निर्भर गर्नु हो। तपाईँहरूमा आफैमा निर्भर नपर्नुहोस्, कसैकोमा पनि निर्भर नपर्नुहोस्। कुनै पनि व्यक्तिले तपाईँलाई कुनै पनि हालतमा केही पनि उसले चाहिँ गर्न सक्दैन जबसम्म प्रभुको अगाडि चाहिँ तपाईँ मलाई चाहिँ आफ्नो कुरालाई राख्दैनौँ। जब प्रभुलाई त्यो कुराहरू हामी भन्दैनौँ भनेदेखि नि कुनैले पनि तपाईँलाई मलाई सहायता पुर्याउनुवाला छैन प्रियहरू है। र यो वचनले चाहिँ हामीलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि, निरन्तर प्रार्थना गर्नु त हामी चाहिँ बिहान र बेलुकासम्म पढेको पढाइ त हामीले गर्न सक्दैनौँ। तपाईँले नै भन्नुहुन्छ म त्यस्तो कहाँ हुन सक्छ, होइन। तर मैले भन्न खोजेको कुरा के छ अथवा यो वचनले भन्न खोजेको कुरा के हो भन्दाखेरि नि, एभ्री तपाईँले मैले जे गर्छौँ प्रभुमा निर्भर गर्नुहोस् भनेको। तपाईँले काम गर्दै हुनुहुन्छ होइन, तपाईँलाई बलको खाँचो छ, बल माग्नुहोस्, स्ट्रेन्थ माग्नुहोस्। तपाईँलाई कसैले गाली गर्दैछ, प्रभु मलाई चाहिँ यो गालीकोबाट चाहिँ मलाई कन्ट्रोल गर्नुहोस्, स्ट्रेन्थ माग्नुहोस्, बुद्धि माग्नुहोस्, होइन। अनि त्यो गालीलाई सहन सक्ने चाहिँ धैर्यताको कुराहरूलाई माग्नुहोस् है। तपाईँलाई एकदमै टाइट हुन्छ, तपाईँलाई गाह्रो हुन्छ काम गर्दै गर्दाखेरि है, तपाईँलाई चाहिँ एउटा एक्टिभको खाँचो छ है, वचनको खाँचो छ, शान्तिको खाँचो छ होइन, एउटा हौसलाको खाँचो छ, माग्नुहोस् प्रभुलाई। यो के हो भन्दा एउटा निर्भर हो। यो तपाईँले प्रार्थना गर्नुभएको हो नि त, तपाईँ निर्भर गर्नुभयो त्यो कुरामा, किनकि तपाईँले स्थिर प्रार्थना गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? हरेक परिस्थितिमा परमेश्वरसँग संवादमा रहनु। परिस्थिति जस्तो पनि हुनसक्छ, परिस्थिति राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। नराम्रो चाहिँ आफ्नो आफूले गरेको र राम्रो चाहिँ प्रभुले भन्ने हुँदैन प्रियहरू। राम्रो होस् नराम्रो होस्, हामी सबै दुवैजना चाहिँ त्यहाँ इन्भल्भ छौँ। प्रभु पनि इन्भल्भ हुनुहुन्छ, तपाईँ पनि इन्भल्भ हुनुहुन्छ, म पनि इन्भल्भ छु। जब तपाईँहरूमा दुवैजना इन्भल्भ छ भने चाहिँ दुवैजनाको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ कि एकले अर्कोमा चाहिँ हामीले चाहिँ एउटा संवाद गर्ने कुराहरू, सम्बन्ध बनाउने कुराहरू, यसलाई चाहिँ के भन्छ? संवाद र सम्बन्ध भन्छ प्रियहरू। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? म अलिक डिपली गएँ जस्तो लाग्यो है, कि नजाउँ डिपली? अब यहाँ अर्को कुरा छ, रोमी 12:12 आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धेरै धैर्य धारण गर, प्रार्थना निरन्तर लागिरह। हेर्नुहोस् है, यो भनेको यहाँ पनि प्रार्थना निरन्तर लागिरह भनेको नि, जब कष्ट आउँदै गर्दाखेरि नि प्रभु नै भर पर, तिम्रो कष्टलाई दूर गर्ने चाहिँ अब प्रभु नै हुनुहुन्छ है। धैर्य धारणा गर। प्रभुले चाहिँ तपाईँलाई मलाई धैर्य धारणा गर्ने जुन चाहिँ पवित्र आत्माको 9वटा फलमध्ये चाहिँ एउटा धैर्य धारण गर्ने एउटा फल हो होइन। अब जब पवित्र आत्मा तपाईँहरूमा हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखिलाई चाहिँ डेफिनेटली तपाईँले धैर्य धारण गर्न सक्छौँ है। हामीलाई चाहिँ सङ्कष्टमा आउँदै गर्दा हामी चिच्चाएर कराएर चाहिँ हामी हुनेलाई केही पनि छैन, हामी कराउँछौँ, चिच्चाउँछौँ, आत्तिन्छौँ प्रियहरू, थुप्रै घटनाहरू घट्न थाल्छ वल्तिर पल्तिर, यो त्यो यस्तो भयो उस्तो भयो होइन। त्यो सबै कुरालाई छोडेर नि टक्क प्रार्थनामा बस्नुहोस् अथवा प्रभुमा नै भर पर्नुहोस्। प्रभुले भन्दै हुनुहुन्छ, यो वचनबाट हामीलाई आश्वासन दिँदै हुनुहुन्छ, आनन्द गराइ नै भन्नुभएको छ उहाँले, होइन? उहाँले यो भन्नुभएको छैन तिमीलाई सङ्कट हुँदाखेरि तिमीले आत्तिएर मलाई प्रार्थना गर है भनेर भन्नु भएन, आनन्दै गर भन्नुभएको छ उहाँले। किनकि सङ्कटमा चाहिँ उहाँले धैर्य धारणा गर्ने शक्ति तपाईँलाई मलाई प्रदान गर्नुहुन्छ। जसरी चाहिँ हामी प्रार्थनामा जब जान्छौँ, जब निरन्तर हामी उहाँमा भर पर्छौँ भनेदेखिलाई भन्न खोजेको कुरा चाहिँ बिहान उठेदेखिबाट चाहिँ बेलुका सुत्ने बेलासम्म चाहिँ एभ्रिथिङमा प्रभुमा भरोसा राख्नुहोस् भनेको। आमेन, हालेलुया। अब यसलाई व्याख्या गरौँ। यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि यो पदले देखाउँछ कि जब जीवनमा दुःख र समस्याहरू आउँछन् त्यति बेला निरन्तर प्रार्थना गर्नु कति महत्त्वपूर्ण हुन्छ। हाम्रो आशाको स्रोत प्रार्थनामा नै निहित छ। सुन्नुहोस् है, हाम्रो आशाको स्रोत चाहिँ प्रार्थनामा नै निहित छ। एभ्रीको कुराहरूको चाहिँ स्रोत चाहिँ केमा छ भन्दाखेरि नि तपाईँ मेरो प्रार्थनाभित्र छ भन्ने कुरालाई चाहिँ हामीलाई यो वचनबाट चाहिँ हामीले बुझ्न सक्छौँ। आमेन, हालेलुया। अब मत्ती 7:7 र 8 पदमा है, यसलाई पढिदिनुहोस् त कसैले। मैले यहाँ छोटो लेखेको छु, अलि लङ त्यहाँ भएको हुनाले मैले चाहिँ जस्ट एउटा कसैले पढिदिनुहोस् मत्ती 7:7 र 8 पदलाई। मलाई सुन्दै हुनुहुन्छ भने चाहिँ पढिदिनुहोस् ल। प्रार्थनाको निम्ति प्रोत्साहन भनेको छ है। सुन्दै हुनुहुन्छ जयमिसे कि म एक्लै बोलिरहेको छु?
हालेलुया।
आमेन, आमेन। एटलिस्ट एकजनाले चाहिँ सुन्नु भएको रहेछ, खुसी लाग्यो है। सुन्नुहोस्, 7 र 8 पदमा यसरी लेखेको छ है।
सुन्दैछु गुरुबा, सुन्दैछु गुरुबा, सुन्दैछु।
Okay, very good, very good, glory to God. सुन्नुहोस् ल, म प्रार्थना, म यो वचनलाई पढ्दैछु। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उगारिनेछ। है, हामीले चाहिँ माग्दाखेरि, जब प्रार्थना गर्दा माग्दाखेरि मात्र यो वचनले युज गर्ने गर्छन् धेरैजनाले है। तर आज म चाहिँ यो वचनलाई चाहिँ म एउटा कन्टिन्युस प्रार्थनामा जोड्न चाहन्छु। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उगारिनेछ। है, माग तिमीलाई के गर्नेछ? दिनेछ, खोजा भेटाउनेछौ, ढोका ढकढकाऊ उगारिनेछ। यो सबै कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रार्थनाभित्र छ भन्ने कुरालाई चाहिँ यहाँनिर जनाउँदछ है। तर आज हामीले चाहिँ हाम्रो प्रार्थना कन्टिन्यू छैन, हामी निर्भर गर्दैनौँ। तर केही कुरा चाहिँ अब पाउने कुरा छ, त्यो पाउनको लागि त त्यहाँ गयो प्रार्थना गऱ्यो भने चाहिँ पाइन्छ भन्ने अब त्यो मात्रै उद्देश्यले चाहिँ हामीले माग्दैछौँ भनेदेखिलाई चाहिँ अब त्यो मागाइ कस्तो हुन्छ भन्ने कुरालाई तपाईँ आफैले बुझ्नुहोस्। त्यो कस्तो खालको मागाइ हुन्छ अब होइन। अब त्यो गैर कानुनी जस्तो भन्छ नि हामीले एक प्रकारको होइन, एउटा कुनै पनि कुनै नमिलिकन हामीले मागेको जस्तो कि है। तर पनि प्रभुले तपाईँ मलाई कति धेरै प्रेम गर्नुहुन्छ प्रियहरू। उहाँले चाहिँ इभन प्रभुलाई नचिन्नेहरूको निम्ति उहाँले प्रबन्धहरू गर्नुहुन्छ, मिलाउनुहुन्छ। तर चिनेकोहरूलाई चाहिँ झन् उहाँलाई छुट्याएकोहरूको, उहाँ अलग गरेकोहरूलाई झन् कति व्रत गरिकन उहाँले भन्दै हुनुहुन्छ म झन् पवित्र आत्मा तिमीलाई दिनुहुनेछ। पवित्र आत्मा दिनु भनेको चाहिँ सबै कुरा उहाँसँग दिनु हो के प्रियहरू। एभ्रिथिङ उहाँमा निहित छ सबै कुराहरू। येशूको नाममा चाहिँ सबै पर्फर्मेन्स गर्ने नै उहाँ हुनुहुन्छ तपाईँ मेरो निम्ति। आमेन। जब हामीले चाहिँ त्यो हृदयबाट चाहिँ हामी त्यो विश्वासमा तपाईँलाई मैले माग्छौँ, डेफिनेटली चाहिँ यहाँ के भन्दैछ वचनले कि मागा त दिनेछ। अब मागिन साथ प्रभुले दिने कुरा छ, खोज्न साथ भेटाउने कुरा छ, अनि ढोका ढकढकाउन साथ ढोका उगारिने कुरा छ। जबसम्म हामीले ढोका ढकढकाउँदैनौँ तबसम्म ढोका उगारिने छैन। ढोका ढकढकाउनलाई चाहिँ के गर्नु पर्यो? प्रार्थना बोल्नु पर्यो है। अब खोज्नको लागि चाहिँ हामी हिँड्नु कति ठाउँमा चाहिँ हामी जानुपर्ने हुन्छ, प्रार्थना मण्डलीमा जानुपर्ने हुन्छ, सङ्गति जानुपर्ने हुन्छ। त्यो के हो? हिँड्नुपर्ने कुराहरू छ। अनि बोल्नुपर्ने माग्ने कुराहरू छ, त्यो फेरि प्रार्थना। आमेन। हेर्नुहोस् त, एउटा यो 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 वे चाहिँ प्रभुले चाहिँ हामीलाई कस्तो तरिकाले सिकाउनु भएको छ प्रिय है। यसलाई म अलिकति व्याख्या पनि गर्न चाहन्छु। व्याख्यामा चाहिँ यस प्रकार मैले राखेको छु। यी शब्दहरूमा येशूले हामीलाई आग्रह गर्नुहुन्छ कि हामी मागिरहौँ, खोजिरहौँ, ढकढकाइरहौँ। हेर्नुहोस् है, भनेको मतलब चाहिँ हामी एभ्री टाइम चाहिँ हामी के गर्नु चाहिँ मागिरहौँ र खोजिरहौँ। अब मागिरहौँ भनेर चाहिँ अब जसलाई आवश्यकता त्यो कुरा त उसले माग्ने नै भयो, मागिराख्नुहोस्। खोज्ने कुरामा चाहिँ वचन, परमेश्वरको वचनलाई खोज्दै हुनुहुन्छ होइन, अनोइन्टिङलाई खोज्दै हुनुहुन्छ। अभिषेक भनेको मैले कुनै न कुनै चाहिँ तपाईँले कुनै एउटा जान्ने कुरालाई खोज्दै हुनुहुन्छ। तपाईँ के चाहनुहुन्छ खोजिरहनुहोस् अनि ढकढकाउनुहोस् है, ढोका उगारिनेछ। जब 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 चाहिँ नि जब हाम्रो हृदय नै, किनभने हाम्रो हृदय चाहिँ प्रभुले भन्नुहुन्छ जब त्यसले जब म ढकढकाउँछु उसले ढोका उगार्यो भने चाहिँ म उसभित्र पसेर चाहिँ भोजन गर्नेछु है। यो तपाईँले मेरो हृदयको ढोकाको बारेमा बोल्नुभएको हो होइन। जब हामी प्रार्थना गर्दछौँ साँच्चै नै त्यति बेला चाहिँ हामीलाई अनुभूति हुन्छ अनि हामी भित्र आउनुहुन्छ। उहाँ हामी भित्र अलरेडी नै हुनुहुन्छ उहाँ पवित्र आत्मा है। तर चाहिँ हामी भित्र भएकोलाई चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यो अवेर गराउनुहुन्छ। त्यसपछि चाहिँ हामीले जब नक गर्छौँ कुनै पनि कुरामा, कुनै पनि कुरा हामी बोल्छौँ प्रभु है, त्यो 10 कन्या मध्येमा चाहिँ 5 कन्याहरू चाहिँ जसरी त्यो ढोकाभित्र पस्यो है, त्यो ढोकाले जहिले पनि प्रभुको चाहिँ तपाईँ मेरो किनभने ढोका नै प्रभु हुनुहुन्छ नि त। त्यसैले गर्दाखेरि ढोकाको चाहिँ एउटा यस्तो दृष्टान्त छ प्रियहरू है। अनि उहाँ आफैले त्यो ढोकालाई खोलिदिनुहुन्छ अनि त्यो ढोका स्वयं उहाँ आफू हुनुहुन्छ प्रियहरू। हाम्रो लागि चाहिँ निर्माण गर्नुभएको हो त्यो ढोका। आमेन, हालेलुया। यी क्रियाहरू निरन्तरताको सूचक हुन्। परमेश्वरले प्रार्थनाको जवाब दिनुहुन्छ, तर उहाँको तरिका र समयमा जब हाम्रो प्रार्थनाको चाहिँ उत्तर चाहिँ उहाँले दिनुहुन्छ। आमेन। यहाँनिर चाहिँ के भएछ, अलिकति अक्षर चाहिँ हाम्रो भनेको हाम भएछ है। एनिवे हाम्रो प्रार्थनाको उत्तर चाहिँ उहाँले दिनुहुन्छ। आमेन, हालेलुया। अझै हामी डिपमा जानेछौँ है। Definition and purpose of prayer, प्रार्थनाको परिभाषा र उद्देश्य। अब प्रार्थनाको परिभाषा र उद्देश्य के हो त भनेर चाहिँ मैले सोधेँ भने चाहिँ, अथवा हामीले त्यसलाई जान्न चाहेँ भनेदेखिलाई चाहिँ पहिलो उद्देश्य चाहिँ प्रार्थना भनेको परमेश्वरसँगको आत्मिक सम्बन्ध हो। फेरि पनि म भन्न चाहन्छु, प्रार्थना भनेको चाहिँ परमेश्वरको आत्मिक सम्बन्ध हो है। यसको परिभाषा, यसको उद्देश्य। अनि सेकेन्ड कुरा चाहिँ यो विश्वास र आज्ञाकारिताको अभिव्यक्ति हो। किनकि हामी विश्वास गर्दछौँ, उहाँले हामीलाई चाहिँ आज्ञा गर्नुभएको छ, अनि त्यो आज्ञाको चाहिँ अभिव्यक्ति विश्वासद्वारा चाहिँ हामीले पाउँदछौँ। आमेन। अनि दोस्रो कुरा एक्जाम्पल अफ कन्टिन्युस प्रेयर, निरन्तर प्रार्थनाको उदाहरणहरू। म ती उदाहरणहरूलाई यहाँ राख्न चाहन्छु। येशू स्वयंले प्रार्थना समय बिताउनुहुन्थ्यो है, प्रार्थनामा उहाँले समय बिताउनुहुन्थ्यो। लुका 5:16 पदलाई चाहिँ हामी सर एकचोटि चाहिँ जस्ट त्यसको हाम्रो आँखा लगाउँ त्यहाँ त्यो वचनलाई एकछिन है। लुका 5:16 पदमा चाहिँ यसरी लेखिएको छ। 16 पदमा म यहाँको लागि चाहिँ यो पढ्न चाहन्छु। यहाँ लेखिएको छ, तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। कहाँ गएर प्रार्थना गर्नुहुन्थ्यो अरे? निर्जन है। निर्जन भनेको चाहिँ सुनसान भएको ठाउँमा जानुहुन्थ्यो प्रभु प्रार्थनाको लागि है। कति दिन कति समय त उहाँले रातभरि प्रार्थना गर्नुहुन्थ्यो। प्रियहरू, तपाईँ कति यस्तो ठाउँहरू तपाईँले मैले चाहिँ तयार गर्नुपर्ने कुराहरू छ। आज तपाईँले मेरो जीवनमा कति यस्तो कुराहरू छ जसले तपाईँ मलाई डिस्टर्ब गर्दैछ भने पनि प्रियहरू तपाईँले मलाई चाहिँ प्रार्थनालाई चाहिँ एउटा यस्तो प्लेसलाई पनि हामीले चुज गर्न सक्छौँ कहिलेकाहीँ है। हामीले चाहिँ त्यो वेदी चाहिँ हामी आफै बनाउन सक्छौँ त्यो कुराहरू होइन। पहिलो कुरा त हामी आफै मण्डली हौँ, हामी आफै एउटा वेदी हौँ। तर जब हामी त्यो वेदी हामी जब जोडिन थाहा, किनभने अहिले हामी शरीरमा भएको हुँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा यस्तो प्लेस चाहिन्छ जहाँ बसेर चाहिँ हामी प्रार्थना गर्दछौँ, अनि त्यो नै वेदी हुन्छ है। अनि प्रभुले पनि त्यस्तै गर्नुभएको छ। एउटा निर्जन स्थानहरूमा गएर उहाँले के गर्नुभयो, उहाँले प्रार्थना गर्नुभयो। यहाँ लुका 3:21 पदमा पनि तपाईँले पाउनुहुन्छ, जब सबै मानिसहरूले बत्तिस्मा लिए अनि येशूले पनि बत्तिस्मा लिएर प्रार्थना गरिरहनु भयो भइरहेको थियो, तब स्वर्ग उग्रियो होइन। त्यो कुनै पनि कुराहरू हुन्छ भनेदेखि नै प्रभुले पनि प्रार्थना गरिकन मात्रै त्यहाँनिर कुराहरू चाहिँ भएको घटनाहरू घटेको कुरालाई हामी पाउँदछौँ है। उहाँले त्यो जुन चाहिँ उहाँले जुन कचौराबाट उहाँले पिउनु भयो नि, त्यति बेला पनि उहाँको प्रार्थना थियो प्रियहरू है। उहाँले जे गर्नुहुन्थ्यो उहाँले प्रार्थना नै गर्नुहुन्थ्यो। अनि त्यसपछि प्रार्थना गरिसकेपछि चाहिँ त्यसपछि मेनिफेस्टेसन कुराहरू देखा पर्न थाल्थ्यो है, चङ्गाइहरू हुन थाल्थ्यो अनि विभिन्न घटनाहरू त्यहाँनिर चाहिँ घट्न थाल्थ्यो। त्यसले गर्दाखेरि प्रार्थना चाहिँ कति इम्पोर्टेन्ट छ, प्रार्थना चाहिँ कति सम्बन्धमा चाहिँ प्रार्थना हुनु किन जरुरी छ भन्ने कुरालाई चाहिँ आज हामीले त्यो उद्देश्यहरूलाई पनि हामीले सिक्दैछौँ प्रिय है। अनि दोस्रो कुरा चाहिँ हन्नाको निरन्तर प्रार्थना। मैले हन्नाको बारेमा अस्ति नै पनि मैले वचन राखिसकेको छु है। हन्ना पनि के थियो भन्दाखेरि हन्नासँग बच्चा नै थिएन, तर हन्नाको चाहिँ त्यो एउटा हृदयदेखिबाट चाहिँ गरेको त्यो कन्टिन्युसको त्यो प्रार्थनाले नै अन्ततोगत चाहिँ प्रभुले चाहिँ उहाँलाई सामुएल जुन 1 सामुएल 1:10 देखि 20 पदसम्म तपाईँले पाउनुहुन्छ, यो हन्नाको निरन्तर प्रार्थनाको चाहिँ एन्सरलाई तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ प्रिय है। हन्नालाई पनि प्रभुले दिनुभएको छ। उहाँले बियालो गर्नुहुन्न है, उहाँले चाहिँ जे कुरा माग्नुहुन्छ नि डेफिनेटली उहाँले दिनुहुन्छ भन्ने चाहिँ आज मैले कति धेरै उदाहरणहरू तपाईँलाई मैले यहाँ पेस गरेको छु। अब योभन्दा धेरै उदाहरणहरू चाहिँ बाइबलमा थुप्रै छन्, तर पनि यी उदाहरणबाट पनि तपाईँले थाहा पाउनुहुन्छ कि वाह भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँले यहाँ आजको यो दृढ प्रार्थनाको शक्तिभित्र चाहिँ हामीले सुन्दै गर्दाखेरि यो कुरालाई हामीले बुझ्न सक्दछौँ है। अनि हन्नाले पनि के अरे प्रभुले चाहिँ हन्नालाई पनि बच्चा दिनुभएको छ। उसको प्रार्थना चाहिँ कस्तो थियो होइन, उसलाई कति धेरै त्यो प्रार्थना गर्दै गर्दा कतिजनाले मातेको भनेर उसलाई लान्छना लगाएको, उसको सौताले चाहिँ उसलाई गाली गरेको होइन, उसलाई टिस गरेको होइन, उसलाई चाहिँ उसको त अब छोराछोरी भएको, उसलाई ऊ जहिले पनि रुन्थे प्रियहरू, उसलाई जहिले पनि यति गाह्रो थियो उसको जीवनमा। तर पनि त्यो सिचुएसनमा पनि प्रभुले चाहिँ उसलाई बच्चा दिनुभयो। अनि यो बच्चा दिनुको चाहिँ एउटा कारण के थियो भन्दाखेरि चाहिँ हन्नाको चाहिँ एउटा हृदयदेखिको प्रार्थना थियो, निरन्तर प्रार्थना थियो। ऊ गल्दैन, उसलाई जसले जे भने तापनि प्रभुमा उसले भरोसा राख्यो, उसको भरोसा चाहिँ प्रभुमा थियो भन्ने कुरालाई चाहिँ हामीले यहाँनिर बुझ्न सक्दछौँ। आमेन, हालेलुया। त्यसपछि हामीले पाउँदछौँ अर्को व्यक्ति पावल र सिलास जेलमा पनि प्रार्थना थिए होइन। उनीहरूको जेलको अवस्था होइन, प्रेरित 16:25 तपाईँले त्यहाँ पाउनुहुन्छ कस्तो अवस्थामा चाहिँ है तिनीहरूको प्रार्थना चाहिँ त्यो भित्र पस्ने गर्दाखेरि नि एकदमै आनन्दले प्रार्थना गरेको हामी पाउँदछौँ प्रियहरू है। उनीहरूको एकातिर उनीहरूलाई चोट छ है, खुट्टामा चाहिँ त्यहाँ थिउडो ठोकेको कुराहरू है, त्यो अब अरू पत्रुसको पनि त्यस्तै हालत थियो। उनीहरूलाई चाहिँ त्यो जेलभित्र चाहिँ प्रियहरू जेलभित्र राख्नु भनेको चाहिँ एउटा कस्टडीभित्र पस्नु भनेको चाहिँ कस्तो दर्दनाक कुराहरू हो। तर पनि उनीहरू त्यो भित्र पनि उनीहरूले प्रार्थना गर्न सकेको छ कि है। यहाँबाट चाहिँ के हामीलाई प्रेरणा मिल्दैन? अहिले तपाईँहरूमा त्यो जेलभित्र छौँ छैनौँ नि, हेर्नुहोस् त कति धेरै प्रभुले तपाईँहरूलाई यस्तो अनुग्रह गर्नुभएको छ नि, र पनि हामी प्रार्थनाको लेभल हामीले बढिरहेका छैनौँ, र पनि हामीले प्रार्थना गरिरहेका छैनौँ। किन हाम्रो यस्तो भइरहेको छ प्रियहरू? प्रश्न गर्नुहोस् त एकछिन आफूलाई। तर आज तपाईँले बुझ्नुहोस् कि प्रार्थना बिना चाहिँ केही पनि रहेनछ है भनिकन चाहिँ तपाईँले आफ्नो प्राणलाई पनि भन्नुहोस्, जे प्रार्थना गर होइन, तपाईँले भन्नुहोस् प्रियहरू, फलो the Holy spirit. जसरी दाउदले भन्दछ है मेरो प्राण परमेश्वरलाई महिमा गर भनिकन चाहिँ उसले भन्दछ। तर अर्को एकजना चाहिँ फेरि धनी मानिसले चाहिँ ए प्राण तँ चाहिँ सात पुस्ताको लागि चाहिँ तँ चाहिँ अब रिल्याक्स गर भन्दै गर्दाखेरि चाहिँ उसको चाहिँ मृत्यु भएको छ, प्रार्थना गर भन्दै गर्दा उसको जीवन पाएको छ प्रियहरू। हालेलुया। प्रार्थनामा चाहिँ सामर्थ्य छ। प्रार्थना नै प्रियहरू तपाईँ मेरो चाहिँ अक्सिजन हो। विदाउट प्रार्थना चाहिँ प्रियहरू तपाईँहरूमा जिउन सक्दैनौँ। आमेन, हालेलुया। किन निरन्तर प्रार्थना गर्नु आवश्यकता छ? अब प्रश्न आउन सक्छ नि होइन, why is it is necessary to pray continuously? अब कन्सटेन्टली हामीले कसरी प्रार्थना गर्ने भन्ने कुरा चाहिँ छ भनेदेखिलाई नि पहिलो कुरा चाहिँ निरन्तर प्रार्थना गर्नुको आवश्यकता चाहिँ विश्वासको विकास गर्नको लागि। याकूब 1:3 र 4 पदलाई कसैले पढिदिनुहोस्। याकूब 1:3 र 4 पद यसरी लेखिएको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यले त्यसको पुरा काम गर्न द्याऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। कुनै पनि कुराको चाहिँ अभाव हुने छैन प्रियहरू, किनकि निरन्तर प्रार्थना गर्नुको आवश्यकता चाहिँ विश्वासको चाहिँ विकास गर्नु होइन। एक प्रकारको चाहिँ यहाँ के भनेको छ भन्दाखेरि नि एउटा चाहिँ विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यले चाहिँ त्यसको पुरा काम गर्न दिनुहोस्, किनभने धैर्यताले नि, धैर्यतामा जब हामी धैर्य रहन्छौँ नि त्यहाँनिर चाहिँ काम गर्ने, त्यहाँनिर बल्ल प्रभुको काम हुन्छ भन्ने कुरालाई चाहिँ हामी यहाँनिर बुझ्न सक्दछौँ है। अनि त्यसमा चाहिँ हाम्रो कुनै पनि अभाव हुने छैन। आमेन, हालेलुया। सबैजना भन्नुहोस् मेरो अभाव हुने छैन है। अनि कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। जबसम्म हामीसँग अभाव छ भने नि हामी पूर्णतामा जान सक्दैनौँ प्रिय। तपाईँ मेरो जीवनमा अभाव छ भने नि त्यसले हामीलाई पूर्णतामा जान दिँदैन। त्यसैले गर्दाखेरि चाहिँ जब मलाई पूर्णतामा जान सक्दिनँ भनेदेखिलाई चाहिँ अब हामीले के को खाँचो छ? प्रार्थना। जे कुरामा चाहिँ हाम्रो जीवनमा चलिरहेको छ त्यो कुरामा चाहिँ हामी प्रार्थना गर्ने कुराहरू प्रभुको हातमा राखिदिनुहोस्, निर्भर गर्नुहोस्, प्रभुमा भरोसा राख्नुहोस्। डेफिनेटली चाहिँ तपाईँले मैले हामीले एन्सर पाउँदछौँ। आमेन, हालेलुया। अनि धैर्यता र आत्मसमर्पण सिक्न जब हामी प्रार्थना गर्दछौँ है, जब किन निरन्तर प्रार्थना गर्नु भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ विश्वासको विकास गर्न, दोस्रो कुरा चाहिँ धैर्यता र आत्मसमर्पण सिक्न है, आफू चाहिँ कम्प्लिटली चाहिँ प्रभुमा चाहिँ समर्पण हुनको लागि चाहिँ अनि यो कुरालाई सिक्नलाई, त्यसको गहिराइमा बुझ्न लागि। अनि तेस्रो कुरा आत्मिक युद्धमा जित्न। एफिसी 6:18 पदलाई है, त्यहाँनिर तपाईँ एफिसी 6:11-18 पदसम्म तपाईँले पाउनुभयो भने चाहिँ त्यसपछि चाहिँ जब हामीसँग कम्प्लिटली चाहिँ जब हामीले आर्मर हतियारलाई चाहिँ जब हामी धारण गर्दछौँ, जब हामी पवित्र आत्मा प्रार्थना गर्दछौँ, त्यति बेला मजा लाग्छ प्रार्थना गर्दै गर्दाखेरि, किनकि उहाँले तपाईँलाई सहायता गरिरहनु भएको हुन्छ। आमेन। अनि यो आत्मिक युद्धमा जित्नको लागि पनि यो हाम्रो कन्टिन्युस प्रार्थनाको चाहिँ आवश्यकता छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्दछौँ। How to pray continuously, अब कसरी निरन्तर प्रार्थना गर्ने, कसरी गर्ने त, अब म कसरी प्रार्थना गर्न सक्छु, यसलाई पनि म यहाँ राख्न चाहन्छु। निश्चित समय र स्थान राख्ने, होइन? कुनै एउटा यस्तो समय, एउटा यस्तो समयलाई तपाईँले रोज्नुहोस्, कुन समयलाई चाहिँ तपाईँलाई एकदमै सुइटेबल लाग्छ, होइन? अब ल बिहान चाहिँ 4 बजे उठेर मात्रै प्रार्थना गरौँ भने प्रभुले सुन्नुहुन्छ नत्र सुन्नुहुन्न भन्ने होइन, होइन? 8 बजे प्रार्थना गऱ्यो भने सुन्नुहुन्छ नत्र सुन्नुहुन्न भन्ने पनि होइन। 12 बजे सुन्नुहुन्छ नत्र त्यो पनि होइन, होइन? दिनमा प्रार्थना गर्नु उहाँले सुन्नुहुन्न, रातमा मात्रै सुन्नुहुन्छ भन्ने पनि होइन। मैले भन्न खोजेको चाहिँ त्यो तपाईँ र परमेश्वरसँगको सम्बन्धको कुरा हो। मेरो र परमेश्वरसँगको सम्बन्धमा म जति बेला पनि म प्रार्थना गर्न सक्छु अनि कुनै पनि स्थानमा म गर्न सक्छु। मलाई स्पेसिफिक एउटा स्थान चाहिन्छ भन्ने होइन। म चर्चमा गएँ भने मात्रै प्रभुले मलाई सुन्नुहुन्छ नत्र सुन्नु हुन्न भन्ने पनि होइन। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, त्यही घरमा, त्यही कोठामा कहाँनिर तपाईँलाई चाहिँ मनपर्छ, कहाँनिर तपाईँ प्रार्थना गर्दा तपाईँलाई चाहिँ उत्तम लाग्छ, तपाईँ त्यही बसेर तपाईँ प्रार्थना गर्नुहोस्। तर गर्नुहोस् है। कसरी गर्ने? जसरी तपाईँ उभिनु भएको छ, जसरी तपाईँ त्यो ठाउँमा हुन्छ, त्यसरी नै त्यही ठाउँमा त्यही बसेर त्यसरी नै प्रार्थना गर्नुहोस्। त्यसमा कुनै पनि त्यहाँनिर चाहिँ त्यसलाई सफा गर्नुपर्ने, त्यसलाई चाहिँ धुनुपर्ने, त्यो गर्नुपर्ने, त्यो केही त्यो तपाईँले मैले चाहिँ कुनै पनि हाम्रो फोर्सले, हाम्रो चाहिँ के अरे लगावले, हाम्रो इनपुटले चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। Just believe in him and stand and worship है। तपाईँ पहिला विश्वास गर्नुहोस्, त्यसपछि त्यही ठाउँमा भरोसा गर्नुहोस्, म यो ठाउँमा प्रभुसँग, मेरो पितासँग बोल्छु, त्यही नै तपाईँको वेदी हुन्छ, त्यो ठाउँमा नै प्रभु तपाईँको लागि चाहिँ बोल्नुहुन्छ। आमेन, हालेलुया। अनि यो दुईवटा कुरालाई चाहिँ हामीले कसरी प्रार्थना गर्ने भन्ने कुरालाई चाहिँ यसरी गर्ने। अनि कसरी निरन्तर प्रार्थना गर्ने भन्नेमा चाहिँ जब आत्मिक एकतामा चाहिँ ध्यान दिने, होइन, मेडिटेसन गर्ने के तपाईँ आत्मामा चाहिँ एकता, एउटा चाहिँ तपाईँ एउटा आत्मा हुनुहुन्छ भनेदेखि चाहिँ आत्माले चाहिँ आत्माको कुरालाई बुझ्न सक्छ। अनि पवित्र आत्मा पनि हुनुहुन्छ, तपाईँ आत्मा हो, तपाईँ र म आत्मा हो, होइन। अनि यो शरीरलाई चाहिँ हामीले जब प्रार्थनामा जब हाम्रो अघिको यस माथिको जति पनि घटनाहरूलाई चाहिँ हामीले सुन्यौँ, जब त्यो घटनाहरूभित्र चाहिँ हामीले आफूले चाहिँ प्रार्थनामा कन्टिन्युसली चाहिँ हामी त्यो अभ्यासमा हामी गइरहेको छ भने चाहिँ डेफिनेटली प्रियहरू तपाईँहरूमा चाहिँ अब एउटा आत्मिक एउटा एकान्तमा चाहिँ हामी मेडिटेसन गर्न पुग्छौँ, होइन। आजका मानिसहरू चाहिँ धेरैजना मान्छेलाई मेडिटेसन गर्न मनपर्छ र थुप्रै थुप्रै मान्छेहरू चाहिँ यति बेला चाहिँ मेडिटेसन गरिरहेको छ। अब मेडिटेसन पनि अब कुन मेडिटेसन कुन अब अहिले होइन, अब तपाईँको चाहिँ अहिले मोटिभेसनल कुराहरू कति धेरै आइरहेको छ होइन संसारमा। हरेक व्यक्तिलाई चाहिँ समस्या छ अनि कतिजना चाहिँ एउटा शान्तिको लागि चाहिँ एउटा मोटिभेसनल एउटा प्रोग्राममा पनि मान्छेहरू चाहिँ इन्भल्भ भएर काम गरिरहेको छ। किन भन्दाखेरि नि मानिसहरूको चाहिँ निराशा अनि अशान्तिको कुराहरू होइन, डिप्रेसनको कुराहरू यति विधि चाहिँ बढेर गएको छ मानिसको जीवनमा है। अहिले हामीले संसारलाई चाहिँ मैले संसारसँग जोडेँ भने नि कति धेरै समस्याहरू छ कि, तर त्यसको बावजुद चाहिँ आज हामीले जे कुरालाई सुनेको छ नि त्यो सबैको हल चाहिँ आज यो प्याकेजमा छ। आमेन। अनि धन्यवाद र स्तुतिको साथ प्रार्थना गर्ने होइन। अब धन्यवाद दिने कुराहरू सानो सानो कुरामा पनि प्रभुलाई तपाईँले धन्यवाद दिन सिक्नुहोस्, स्तुति गर्नुहोस्, प्रभुको महिमा दिनुहोस् प्रभुलाई है। उहाँ नै सर्वेसर्व हुनुहुन्छ। अब कुन कुरामा हामीले उहाँलाई दाँच्न सक्छौँ र प्रियहरू होइन, हामी जतिसुकै स्तुति प्रशंसा गरे तापनि त्यो तपाईँ र मेरो निम्ति चाहिँ थोरै नै हुन्छ। तर पनि मलाई थोरै भयो भनेर प्रभुले कहिले पनि भन्नुहुन्न। तर हामी जति स्तुति गर्छौँ, जति धन्यवाद दिन्छौँ नि, त्यति हामी चाहिँ कन्टिन्युसली चाहिँ हामी उहाँसँग भइरहेको चाहिँ हामीलाई अनुभूति हुन्छ। आमेन, हालेलुया। अब म अन्त अन्तमा आइसकेको छु। अब निष्कर्षमा चाहिँ हामीले भन्नुपर्दै गर्दाखेरि चाहिँ आजको वचनको निष्कर्ष, जब हामी निरन्तर प्रार्थना केवल हामीले केही पाउनको लागि मात्र गरिने अभ्यास होइन, खालि पाउनको लागि मात्रै निरन्तर प्रार्थना हो भन्ने कुरालाई नसम्झिनुहोस्। यो त परमेश्वरसँगको आत्मिक सम्बन्ध बलियो बनाउने माध्यम पनि हो। जब हामी निरन्तर प्रार्थनामा लीन हुन्छौँ भनेको चाहिँ जब हामी ध्यान केन्द्रित गर्छौँ, हामी आफै परिवर्तन हुन्छौँ। हाम्रो हृदय, सोच, विश्वास र जीवनशैली परमेश्वरले सधैँ सुन्नुहुन्छ र उहाँको उत्तर कहिलेकाहीँ हो होइन वा अझै कुर्नु हुन सक्छ, तर हाम्रा धैर्य, विश्वास र निरन्तरताले अनन्त आशीर्वाद ल्याउँछै ल्याउँछ भन्ने कुरामा चाहिँ हामी दृढ भरोसा राखौँ। आमेन।
अनि यो दृढ प्रार्थनाको शक्तिले चाहिँ डेफिनेटली चाहिँ आज हाम्रो एन्सर छ, सम्बन्ध छ, एभ्रिथिङ छ। त्यसैले गर्दाखेरि अब हामीले छुट्याउन नहुने चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थना चाहिँ इम्पोर्टेन्ट छ र यसको शक्ति र किन प्रार्थनाको जरुरी छ, किन प्रार्थना भन्ने कुरालाई पनि मैले थुप्रै थुप्रै कुरालाई मैले यहाँनिर राखिसकेँ। मलाई विश्वास छ आजको वचनबाट तपाईँले धेरै कुरालाई बुझ्नुभयो भन्ने मलाई लाग्छ। म आजको वचनलाई नै यहाँ बिट मार्न चाहन्छु अनि